3-4 वर्ष रिलेसन भएको थियो हैन। रिलेसन भइसकेपछि अब यस्तो हुन्छ हैन, अब समाजको सोचाइ हैन अनि समाजको दृष्टिकोणले हैन अब कतिपय मान्छेहरूले राम्रो सम्बन्धलाई पनि बिगारिदिन्छन्। त्यसले गर्दाखेरि अब के अरे हाम्रो समुदायको साथीहरू यो के अरे विवाह गरे पनि हैन के अरे लामो समयसम्म त्यो विवाह टिक्दैन। त्यसरी अब कुनै पनि अब कानुन नहुँदाखेरि हैन त्यसरी अब हाम्रो के अरे सम्बन्ध धेरै बलियो टिकाउ हुँदैन। पाठेघर हाल्न मिले भए त सन्तान उत्पादन भइहाल्छ नि, जन्माउन मिलिहाल्छ नि।
त्यो यौन इच्छाहरू हुन्छ नि हजुर, यौन इच्छा चाहनाहरू?
यौन इच्छा चाहना त हुन्छ हैन, के अरे अब हामी भन्यो नि त के अरे हामी जस्तो मान्छे केटाहरूसँग बिहा गरेको बसेछन् हैन, तेस्रो लिङ्गी पुरुष के अरे आफू आफ्नो पार्टनरसँग बिहा गरेर बसेछन्, पार्टनरमा बसेका छन्, यताउता भएको छ हैन। तर यौन इच्छा चाहना हुन्छ तर के अरे बच्चाभरि हुँदैन, त्यस्तै हुन्छ, हुँदैन।
बच्चा चाहिँ हुँदैन।
के अरे म बाँचुन्जेलसम्म सायद त्यो म त्यो दिनहरू हैन, त्यो बिताएको दिन अनि ती क्षणहरू म बिर्सिन सक्दैन होला।
दर्शकवृन्द नमस्कार, म भीम मगर। दर्शकवृन्द, यतिखेर हामी आएका छौँ धनगढीमा। धनगढीको त्यो पनि सुदूरपश्चिम समाजमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ आशिका चौधरी। हामी आज विशेष कुराकानी गर्नेछौँ। पहिचान बिनाको नागरिकता उहाँले पाउनु भएको छ र त्यो सम्बन्धी पनि कुराकानी गर्नेछौँ, अन्य विविध कुराकानी गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर नि।
हामी सुरुमा कुराकानी गर्छौँ पहिचान बिनाको नागरिकता भनेर तपाईँको।
हजुर हजुर। अब यस्तो हुन्छ हैन, के अरे अब मेरो नागरिकता भन्दाखेरि हैन के अरे मेरो अहिले पुरुष पनि छैन, के अरे जुन अहिले म पहिचानमा बसिराखेको छु, जुन पहिचानमा मैले हैन आफूलाई प्रस्तुत गरिराखेको छु हैन, त्यो अनुसार मैले आफ्नो पहिचान अनुसारको नागरिकता पाएको छैन हैन। नेपालको कानुनमा हैन के अरे अन्य भनेर के अरे अब हुन त नेपालको कानुनमा हैन के अरे पहिचान सहितको नागरिकता दिनु भनेर संविधानमा पनि उल्लेख गरेकै सकेछ हैन। यो तपाईँको यो धारा 12 मा के अरे पहिचान सहितको नागरिकता दिनु भनेर, तैपनि के अरे अब कस्तो भयो हैन नेपालको कानुनमा हैन के अरे अब आफ्नो पहिचान अनुसारको नागरिकता लिन जाँदाखेरि हैन के अरे अब यो सेक्सन गरेको डकुमेन्ट पेस गर्नुपर्ने, डाक्टरको हैन के अरे डाक्टरले प्रुफ गरेको हैन डकुमेन्ट लिएर जानुपर्ने के। जस्तै म आशिका चौधरी भन्ने मैले नागरिकता लिँदाखेरि जिल्ला प्रशासन हैन अथवा
तपाईँले नागरिकता लग्दाखेरि तपाईँ केटा हुनुहुन्थ्यो कि केटी त्यतिखेर?
त्यो बेलामा यसरी खुलेर आफ्नो पहिचान मेरो यो हो भनेर हैन मैले कुनै पनि मिडियामा अथवा आफ्नो समाजमा आफ्नो घर परिवारमा म यसरी के अरे खुलेर आएको थिएन। त्यो बेला मैले एउटा पुरुषको नागरिकता लिएँ हैन। अब जसरी अब म खुलेर आइसकेपछि हैन के अरे आफ्नो पहिचान
कति सालमा लग्नुभयो हजुरले नागरिकता?
मैले 2064 सालमा नागरिकता लिएको थिएँ। हजुर हजुर।
2064मा नागरिकता लग्नुभयो। त्यतिखेर तपाईँको उमेर लगभग कति, 16-17 वर्ष थियो कि?
त्यो बेला मेरो उमेर ठ्याक्कै 18 देखि 20 सम्म थियो होला। त्यही भएर के त्यो बेला म क्याम्पस पनि पढ्थेँ।
क्याम्पस पढ्नुहुन्थ्यो।
हजुर।
तपाईँको त्यतिखेर हावभाव कस्तो थियो?
हावभाव त अहिले जसरी छ त्यसरी नै थियो, तर आफ्नो के अरे हावभावलाई हैन के अरे कसैले थाहा नपरोस्, के अरे फ्यामिलीमा पनि त्यसरी थाहा नपाओस् हैन, के अरे मेरो फ्यामिलीले हैन मलाई के अरे टर्चर नदियोस्। अनि त्यही भएर मैले के अरे आफ्नो जुन हावभाव थियो म अलि दबाएर हिँड्थेँ हैन। तैपनि कतिपय मान्छेहरू यो कस्तो मान्छे हो है, केटा जस्तो, केटा मान्छे केटी जस्तो व्यवहार गर्छ भन्ने, तैपनि मेरो कतिपय मेरो हावभाव मान्छेहरू थाहा पाउँथे कि।
तपाईँलाई कहिले लाग्यो त म अब केटी हुँ भन्ने? शरीर केटाको भए पनि एउटा तपाईँको हुन्छ नि हार्मोन केटीको।
पहिल्यैदेखि हुन त म 18-20 वर्षदेखि आफूलाई केटी जस्तो फिलिङ गर्थेँ हैन, फिलिङ आउँथ्यो, त्यस्तो हुन्थ्यो। तैपनि अब के अरे आफूलाई यसरी हैन खुलेर यस्तो पोसाकमा हिँड्न नसकेर मात्रै मैले केटी हुँ भन्न सकेको थिइनँ। अब जब म के अरे हैन 7-8 वर्षभन्दा बढी भयो म यसरी खुलेर आएको हैन, जब म यस्तो पोसाकमा हिँड्न थालेँ, आफ्नो शरीरको अङ्ग पनि यताउता चेन्ज गरेँ हैन, ती दिनदेखि मैले हैन आफूलाई के अरे म एउटा महिलाको के अरे महिला हो भनेर प्रस्तुत गर्छु, तेस्रो लिङ्गी महिला भनेर प्रस्तुत गर्छु।
तपाईँलाई छ नि अहिले त्यो नागरिकता छ नि, नागरिकताले कतिको गाह्रो छ, कति
अब त्यो नागरिकता हेर्दा र मलाई हेर्दाखेरि कतिपय मान्छे हैन सरकारी कार्यालयमा हो अथवा तपाईँको हजुर हजुर अनि हजुर धेरै ठाउँमा यस्तो के अरे अब हैन विभेद भोग्नु परेको छ हैन।
काम गर्दाखेरि त्यही त सरकारी कामदेखि लिएर अन्य काम ब्याङ्कहरूदेखि लिएर।
तपाईँको अब कुनै पनि हैन के अरे बैङ्कमा जाँदाखेरि हैन खाता खोल्दाखेरि पनि उहाँले के अरे हैन त्यो नागरिकता हेर्दा र मलाई हेर्दा हैन यो तपाईँको नागरिकता हो कि कसको नागरिकता हो हैन, त्यसरी कुराहरू आउँछ। अनि त्यहाँ के अरे म यस्तो व्यक्ति त्यस्तो व्यक्ति हैन त्यहाँ के अरे पुरै डिटेलमा भन्नुपर्छ, तपाईँको आइएमई हो हैन, तपाईँको यो यो तपाईँको यातायातमा पनि अस्ति भर्खर मैले नागरिकता लिन, यो नागरिकता भन्छ सरी, के अरे लाइसेन्स लिन जाँदाखेरि होइन, के अरे अब त्यसमा के अरे नाम अर्कै छ होइन।
लाइसेन्स।
अनि त्यसपछि फोटो त आजकल तपाईँको डिजिटल फोटो गरेर दिन्छन् होइन। त्यसपछि उहाँले दिने मान्छेले के भन्नुभयो, यो तपाईँको आफ्नो हो कि कसैको लिन आउनुभयो? अनि होइन, मेरो यस्तो यस्तो हो, म यस्तो मान्छे। अनि बल्ल उहाँले दिनुभयो क्या। त्यसरी धेरै ठाउँमा तपाईँको एयरपोर्टदेखि लिएर होइन, बैङ्कमादेखि लिएर अन्य सरकारी कागजातमा यस्तो होइन, काममा त्यस्तो यो नागरिकता आफ्नो पहिचान अनुसारको नहुँदाखेरि होइन, त्यहाँ के अरे आफ्नो बारेमा खुलेर बताउनु पर्छ होइन, त्यहाँ यस्तो यस्तो हो, यस्तो हो, के हो, कसो हो भन्छन् कि तपाईँको अस्ति तपाईँको मेरो।
तपाईँ त एउटा समाजसेवी पनि काम गर्नुहुन्छ, कतिको गाह्रो छ तपाईँ बाहिर जाँदाखेरि फिल्डमा तपाईँले हेर्ने दृष्टिकोण कस्तो छ मान्छेहरूको?
हजुर। अब तपाईँको यो फिल्डमा काम गर्दाखेरि होइन, तपाईँ हाम्रो धेरैजसो साथीहरू फिल्डमा पनि काम गर्नुहुन्छ, के अरे यौन स्वास्थ्य र मानव अधिकार सम्बन्धी होइन, हाम्रो यो अफिसले काम गरिराखेको छ। अनि तपाईँको होइन कतिपय अब ठाउँमा होइन के अरे ए यस्तो मान्छे त है, यिनीहरू यस्तो हुन्, यिनीहरू के काम गर्न सक्लान् र भन्ने कतिपय होइन उहाँहरूले हाम्रो साथीहरूले गाली गलौज गर्ने होइन। अब समुदायको मान्छे हो अथवा कुनै पनि फिल्डमा जाँदाखेरि होइन मान्छेहरू जिस्क्याउने, आ फलाने मान्छे त यस्तो है, यसको के अरे यसले गरेको काम नराम्रो होला, ए आफू यस्तो छ त्यसरी हामीलाई पनि बनाइदिन्छ कि यस्तो यस्तो कुरा हामीलाई पनि सिकाउँछ कि भन्ने कुरा उहाँहरू नराम्रो के अरे दृष्टिकोणले होइन कि फिल्डमा गएको पछि अब कतिपय मान्छेहरू पनि उहाँहरू होइन राम्रो तरिकाले पनि सोच्नुहुन्छ, तर धेरै जसो मान्छेहरू यिनीहरू यस्तो मान्छे हो है भनेर यिनीहरू के अरे यिनीहरूको सराप लाग्छ कि के लाग्छ भन्ने मान्छेहरूको सोचाइ छ कि। अब तपाईँको यही हाम्रो अफिसमा होइन के अरे अब कतिपय हामी चिनजान साथीहरू आउँछन् होइन, अनि उहाँको
कतिपय भन्छ नि त, अब हामी अब पहिला के भन्थ्यो भने हाम्रै सुदूरपश्चिम समाजमा तेस्रो लिङ्गले छोयो भनेपछि सर्छ भन्ने थियो नि त।
अहिले पनि तपाईँको के भन्छन् होइन, यो सुदूरपश्चिम अफिसमा गयो भने है के अरे आफै जस्तै बनाइदिन्छन् भन्ने कुरा होइन कतिपय मान्छेको सोचाइ पनि छ कि। तर के अरे अब कसैले बनाएर बन्ने चिज त होइन यो होइन, त्यो त के अरे आफ्नो आत्मा अनुभूतिको कुरा हो नि त।
होइन,
अब हामी के अरे अहिले तपाईँ इन्टरभ्यू लिइराख्नु भएको छ नि, म तपाईँले के अरे म जस्तो तपाईँले बनाउन सक्दैन, त्यो त तपाईँको फिलिङ्स होइन, तपाईँको शारीरिक मानसिक सब कुरा त्यसमा हुनुपर्छ होइन, एउटा तेस्रो लिङ्गी हुनुलाई। त्यसरी नै हो मान्छेको सोचाइ अब धेरै नै उ छ अहिलेसम्म के अरे, तैपनि अब तपाईँको पहिलाभन्दा केही हदसम्म अलिक कम भएको छ मान्छेहरूको यसरी मिडियाले गर्दाखेरि अथवा तपाईँको होइन यो विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रमले गर्दाखेरि।
तपाईँले बिहा गर्नुभयो?
बिहा त अब बिहाको कुरा उठाइहाल्नु भयो, बिहा गरेकै थिएँ है मैले पनि। तैपनि कस्तो भयो होइन, बिहा म के अरे एउटा नर्मल केटासँग गरेको थिएँ होइन, उहाँ के अरे कञ्चनपुर को हुनुहुन्छ होइन, उहाँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँसँग हाम्रो 3-4 वर्ष रिलेसन भएको थियो होइन। रिलेसन भइसकेपछि अब यस्तो हुन्छ होइन, अब समाजको सोचाइ होइन अनि समाजको दृष्टिकोणले होइन अब कतिपय मान्छेहरूले राम्रो सम्बन्धलाई पनि बिगारिदिन्छन्। त्यसले गर्दाखेरि अब के अरे हाम्रो समुदायको साथीहरू यो के अरे विवाह गरे पनि होइन के अरे लामो समयसम्म त्यो विवाह टिक्दैन। त्यसरी अब कुनै पनि अब कानुन नहुँदाखेरि होइन त्यसरी अब हाम्रो के अरे सम्बन्ध धेरै बलियो टिकाउ हुँदैन।
सबैभन्दा विश्वास हुनु पऱ्यो, एक अर्काप्रति विश्वास हुनु पऱ्यो। त्यो टिकाउनुको लागि विश्वास हो सबैभन्दा।
विश्वास हुन्छ, तैपनि अब मान्छेको हेर्ने दृष्टिकोण अब के भन्छन् होइन, के अरे फलाने मान्छे त फलानेसँग बिहा गरेछ, यस्तो यस्तो मान्छेसँग, उसको के अरे सोचलाई फेरि अर्कै बनाइदिने कि मान्छेहरूको होइन। अब घर परिवारले कसैको बिहा गऱ्यो भने होइन सपोर्ट गरे पनि अरू अरू फ्यामिलीहरूले पनि भने, फ्यामिली भन समाजको मान्छेले यो फलानेको छोरा त यस्तो मान्छेसँग बिहा गरेछ है भन्ने कुरा।
घरमा त कतिको सपोर्ट छ तपाईँको घर परिवारमा?
मेरो घरमा फुल्ली सपोर्ट छ। पहिला सुरु सुरुमा म यस्तो खुलेर आउँदाखेरि अब मम्मी दाइ भाउजूले होइन के अरे उहाँले भन्नुहुन्थ्यो कि यस्तो किन भएस् होइन, पहिला जस्तो थिइस् त्यस्तै राम्रो थियो, अहिले के अरे मान्छेहरू नराम्रो सोच्छन् मान्छेले होइन, के अरे हामीलाई पनि कतिपय कुरा सुनाउँछन् त्यसरी मान्छेहरू पनि। तर अहिले के अरे मैले आफ्नो फ्यामिलीलाई म यस्तो मान्छे है, मैले आफ्नो के अरे इच्छाअनुसार चाहनाअनुसार मैले बाँच्नु पाउनुपर्छ भन्ने मैले होइन त्यो कुरा आफ्नो घरमा मैले एउटा होइन आफ्नो घरमा कुरा राखिसकेपछि मेरो दाइ भाउजू अनि मेरो जति पनि मेरो दिदीबहिनी छन्, मेरो नातेदारहरू छन्, उहाँले आजसम्म मलाई त्यसरी नराम्रो त भनेको छैन पहिला।
मान्छेको सोचहरू भयो, विचारहरू बदल्नु पऱ्यो नि त।
हजुर
तपाईँहरूले जुन एउटा सोसल काम गरिराख्नु भएको छ, सोसल हो, कहीँ गएपछि त तपाईँहरूको विचार हो नि सबैभन्दा ठुलो।
हजुर हजुर
मान्छे मरेर त कहाँ जान्छ कहाँ जान्छ, मान्छे जन्म र मृत्यु भनेको सत्य हो, अरू त विचार हो नि त।
हजुर हजुर
मान्छे मऱ्यो भने विचार तपाईँहरूले एउटा मोटिभेसन टाइपको भनेपछि धेरै हुन्छ हाम्रो सुदूरपश्चिम समाज।
हजुर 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 तर यस्तो हुन्छ मान्छेले अब होइन के अरे जे जस्तो सोचोस् होइन, जे जस्तो उहाँले दृष्टिकोणले, तर आफूले होइन के अरे त्यस्तो आफ्नो होइन आत्मबललाई हैन लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मान्छेले अब कुरा काट्ने त दुनियाँ पछि मान्छेहरू हुन्छन् हैन, तर के अरे आफ्नो सोच अनि आफ्नो के अरे हिम्मतलाई हामीले के अरे हैन कहिले पनि हार मान्नुहुन्न भन्ने जस्तो मलाई लाग्छ।
तपाईँलाई जीवन के जस्तो लाग्छ?
जीवन अब तपाईँको एउटा हैन के अरे एउटा सङ्घर्ष नै हो हैन। जीवन भनेको हैन के अरे अब सुख दुःख परिरहेको छ, तैपनि अब हैन दुःख पर्दाखेरि कहिले पनि हार मान्नु हुँदैन। जसरी अहिले हामी के अरे पहिचान बिनाको नागरिकता छैन नि त पहिचान अनुसारको, त्यसरी हामी पनि यो लडाइँ हामी लडिराख्नुपर्छ। अब हामी पाउँदैन भन्ने यो कुरा के अरे हामीले के अरे सोच्नु हुँदैन कि।
पहिला पनि त एउटा नागरिकतामा महिला पुरुष मात्रै थियो, अहिले तेस्रो लिङ्गी पनि राखेको छ,
हजुर, अहिले तेस्रो लिङ्गी भनेर होइन, महिला पुरुष अन्य भनेर राखेकै छ।
अन्य राखेको छ, पहिला थिएन नि त।
हजुर हजुर। तर कतिपय तपाईँको यो जिल्ला प्रशासनको जो के अरे प्रमुख हुन्छ नि, उहाँहरू पहिला हाम्रो कैलाली जिल्लामा त होइन दिनुहुन्छ होइन, अब के फेरि त्यो सिडिओले बुझिसकेपछि फेरि त्यो सिडिओ अर्को ठाउँमा जानुहुन्छ नि त।
प्रमुख अधिकृत।
अनि तपाईँको वार्ड अध्यक्षहरू पनि सुरु सुरुमा त वार्ड अध्यक्षहरूले पनि के अरे अब सबभन्दा पहिला त नागरिकता लिनको लागि सिफारिस दिनुहुन्न होइन। उहाँहरू पनि अब हाम्रै गाउँठाउँको वार्ड अध्यक्ष हुनुहुन्छ, पहिला हामीलाई के अरे सानैदेखि हुर्के बढेको देख्नुहुन्छ नि, उहाँले के भन्छ होइन यो त केटै हो के अरे अहिले होइन, यो त्यस्तो हुनै सक्दैन भनेर हाम्रो एकजना साथीलाई।